दादाको भ्लगमा। अनि यो युट्युब च्यानललाई चाहिँ सेयर, सब्सक्राइब, कमेन्ट, माया गरिदिनु होला यसरी नै।
बोल्दै गर, बोल।
खोइ त बल्यो नि त ग्यास त।
अनि अन्डा चाहिँ कसलाई पकाउनु आँटेको?
यहाँ चाहिँ मेरो अन्डा बनिसकेको छ।
थुप्रै भयो नि हौ, झन् त मैले पनि बुझेको छुइनँ।
त्यही भएर अब हाम्रो भिडियो एकदम खतरा खतरा आउनेछ गाइस, हेर्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला अनि माया गर्नु होला।
यो महिना त हिजो अस्तिको भर्खर त लागेको। एकै दिन आउँछ होला नि त त्यो त।
अनि किनभने त्यति हो भनेर भनिरहेको छु, ताकि हाम्रो भ्लग पनि दुनियाँभरिको मान्छेले हेरुन्, दुनियाँभरिको मान्छेले हेरुन् अनि माया गरून्।
पुरै चिरेको है के
सो त्यही हो गाइस, आजको भ्लग चाहिँ। आज कहीँ जानुहुन्न? मलाई लानु न। ए केमा हिँड्दैन? अनि त्यस्तै हो गाइस। मेरो नाम चाहिँ तपाईँहरूलाई थाहा छैन होला, मेरो नाम चाहिँ भूमिका विश्वकर्मा। म चाहिँ तपाईँले उत्सव राख्नुभएको छैन, उत्सव दाईको ठुलो मम्मीको छोरी। अनि म चाहिँ घरिघरि भ्लगमा आउँछु, कसरी हेर्नुभएको, घरिघरि भ्लगमा आउँछु दादालाई कसरी भिडियो बनाउँछन् भनेर सिकाउनुको लागि। किनभने म अरू अरूको भ्लग
सिक्नको लागि चाहिँ हो त, सिकाउनको लागि।
हेर्छु अनि त्यहीदेखि इन्सपायर भएर दादालाई भन्छु। सो त्यही हो गाइस, अहिलेको लागि इन्सपायर भने तपाईँहरू त्यस्तो सुन्नुभएको त्यस्तै हो गाइस। अब न्यु हाम्रो चाहिँ यहाँ हाँस पनि छ, हाँस चाहिँ यस्तो हुन्छ है गाइस, कतिजनाले देख्नु भएको छैन है। यहाँ चाहिँ कुखुरा छ, कुखुरा पनि कतिजनाले देख्नु भएको छैन हेर्नु। अनि यहाँ सुँगुर छ, यहाँ बच्चा सुँगुर छ, उहाँनिर चाहिँ माउ सुँगुर छ। सुँगुरको खोर पो ब्युटिफुल देखियो त। This is a सुँगुर, कतिजनाले देख्नु भएको छैन हेर्नु होला। ए सुँगुरको खुल पो गाइस। यदि तपाईँहरूलाई पनि थुक्पा मनपर्छ, धेरै मनपर्छ भने यहाँनिर चाहिँ आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ थुक्पा फ्याक्ट्री छ, एकदमै सुपथ मूल्यमा तपाईँहरूले पाउन सक्नुहुन्छ। सो त्यही हो गाइस। यहाँनिर चाहिँ एउटा नाङ्गे केटा बसिरहेको रहेछ गाइस। आयो के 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 भन्नु थियो बेला बेलामा। सो त्यही हो गाइस। यस्तो घाम छ हौ, के बोल्नुदेखि उत्रेर यहाँदेखि बाङ बुङडुङ झऱ्यो भने मेरो मृत्यु पनि हुनसक्छ, मलाई थाहा छ। त्यही भएर म
हाम्रो चाहिँ फ्याक्ट्रीमा भइरहेछ क्या, पुरै आज नि
एउटै काम छैन गाइस, के गर्नु? तपाईँहरू काम दिनुहोस् न गरिब मान्छेलाई।
गाइज, केही पनि काम छैन। यहाँ काम छैन अरे खान भेनाकोमा चाहिँ होइन। अब काम ल्याइदिएर आउनु होला, अलिक डिस्काउन्टमा गरिदिनुहुन्छ,
एकदम चोकभन्दा सस्तोमा भएन भने जुत्ता पुगेन भने अनि मलाई केही प्रब्लम, दोबारा फेरि आउनु मन लाग्छ।
चोकभन्दा सस्तोमा। दोबारा एकचोटि आएपछि दोबारा पनि आउँछ होइन।
फेरि भन्नुहुन्छ चोकमा सिलाउने, म यहीँ सिलाउँछु।
समाति
म चाहिँ केही बोल्न चाहिनँ, यो दादाहरूको भ्लग हो अनि म बोल्दिनँ किनकि यो दादाको भ्लग हो।
यताबाट
दादै बोल्नुहुन्छ, हेर्नु होला सबैजनाले कसरी बोल्नुहुन्छ भनेर।
बोली पनि राखेको छ।
प्लिज निस्माहरू यो हालिदिनु त दादा, प्लिज मैले बोलेकोमा नजिस्काऊ मलाई फोन गरेर, प्लिज है, प्लिज।
अलिक पर राखेर गर्न।
म यति बोलिरहेको छु, तिमीहरू नजिस्काऊ है मलाई। लु म चाहिँ चस्मा लाउँछु है गाइस, मैले चाहिँ अलिक आँखा कमजोर देख्छु। म चाहिँ अरू बेला चाहिँ चस्मा लाउँदिनँ, घाममा चाहिँ आँखा कमजोर देख्छु, त्यही भएर म पनि अब अर्को वर्ष मेरो पनि भ्लगिङ स्टार्ट हुन्छ, हेर्नु होला।
तेरो इन्ट्रोडक्सन त इन्ट्रोडक्सन कुकुर डान्स होइन, इन्ट्रोडक्सन भनेको चाहिँ तेरो परिचय दे भनेको। हाम्रो चाहिँ फ्याक्ट्रीको लागि मैला झर्दै आएछ होइन। अब यो गाडीमा भए जति सबै मैलाहरू चाहिँ हाम्रो फ्याक्ट्रीमा झर्ने हो। यहाँ छ यसरी मैला गाडीबाट स्टोर गरेर राखिसकेपछि अनि यहाँबाट एक एकवटा मैदा निकाल्दै, एक एकवटा मैदा निकाल्दै त्यता मिसिन कोठामा लगेर अनि थोपा बनाइन्छ। अहिले त डबल पैसा कमाउनु हुने रहेछ है, यता ड्राइभरतिरको पनि अनि यता उयो सामान बोकेको पनि डबल धमाका रहेछ नि त तपाईँलाई त नि। छ। हाम्रो चाहिँ फ्याक्ट्रीमा मैदा झारिसक्नु भएन दाइहरूले, जम्मा 50 बोरा आएको थियो, झारिसक्नु भएछ। अब चाहिँ त्यो उयो ल्याइवरी आएछ ल। अब चाहिँ अरनिको हस्पिटलतिर आइपुगिसक्यौँ होइन हामी चाहिँ। मेरो यो रिसेप्सन कतातिर हो? कहिले एक्सरेहरू हुन्छ नि होइन? हुन्छ, एउटा काटिदिनु त बिल। अगाडि पनि यहीँनिर गराएको, सबै यहाँनिर गराएको कि त्यही पूर्जा चाहिँ ल्यायो नै एक्सरे चाहिँ लिएर आएको।
के गर्नु गाइस,
रिपोर्ट त आफै चेक गर्दा भइहाल्छ नि, खोइ त्यो एक्सरे। हस्पिटलदेखि बाहिर निक्लेर अब घरतिर पल्टिन आँटिरहेछौँ, किनकि हामीले एक्सरे पनि गराइसक्यौँ होइन, डक्टर पनि हुनुहुन्न रहेछ। अब भोलितिर आएर पर्सितिर आएर चेक गराउनु पर्छ होला। एकछिन यो राखौँ। हाम्रो भाउजूको स्टल।
भाउजूकोमा पसलमा आइरहेछौँ। भाउजूले अब फाइनली पछि उता त्यहाँनिर पछाडि दिनुहुन्छ, अहिले चाहिँ सानो गर्दै हुन्छ। हो, यहाँ चाहिँ हाम्रो भाउजू चटपटे बनाउनु व्यस्त हुनुहुन्छ। अब अहिले चाउमिन बनाउनुहुन्छ। त्यहाँ चाहिँ युट्युबमा हाम्रो दादा बसिरहनु भएको छ। ल बोल्नुहोस्,
हेलो हेलो नमस्ते। चटपटेहरू बनाउँछु।
अब चाउमिन बनाउनेवाला छु भन्नु।
के गर्नु साथीहरू, काम गरेर खानालाई सानो तिनो हुँदैन क्या, सानो ठुलो भनिँदैन कि आफै कमाउने आफै खाने, सानो ठुलो छैन,
आफै गर्ने, आफै हाकिम हुने, आफै म्यानेज गर्ने
आफै गर्ने। अब मेन कुरा चाहिँ के भने नि विवाहित नारीहरूले बुझ्नुपर्ने चाहिँ बुढाको मात्र कमाइ खाने होइन क्या, आफू पनि कमाउने, यी यसरी कमाउने।
हो। कडा कडा
अब म पनि त अब हेर्नु ल, मेरो बुढा विदेशमा छन्, अब कमाउँछन् नि के, अब मैले चाहिँ के त्यतिकै बस्ने भनेर पो त
कमाउँछन् नि। ल फाइनली हाम्रो भाउजूले चाहिँ अब धेरै थोक भनिसक्नु भएको छ।
हो नि। मेरो सुझाव चाहिँ त्यही है साथीहरू ल।
ल अब चाउमिन बनाउनुहुन्छ भाउजूले कडक पारेर।
उर्लाबारी छाता चोकमा मेरो आफ्नै घर छ, बुढा विदेशमा छन्। अब दुःख त खासै छैन, यसो कमाइराखौँ, घरमा मोबाइल हेरेर त दिमागै ह्याङ भइसक्यो, त्यही भएर ल साथीहरू।
ल कडा कडा भाउजू कडा। दादा यसरी हात भइरहेछ र पनि स्कुटी कुदाउँदै हुनुहुन्छ उहाँ। ए हाम्रो दादाको हात बनिसक्यो।
बट्टारो बट्टारो बट्टारो, ए लु कडा। पहिले मलाई नै स्कुटी कुदाउने मेरो दाजु अहिले हातले चाहिँ अलिकति समस्या दिएको हुनाले चाहिँ उहाँले सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। ल यति घुमाउनु भयो, ल हाम्राको हात बनिसक्यो। अब यो चाहिँ मेरो स्कुटी हो।